मसँग कचनकवल गाउँपालिका वार्ड नम्बर 6 स्थित लक्ष्मी माध्यमिक विद्यालयका शिक्षक छवि बस्नेत सर हुनुहुन्छ, जो चाहिँ आफूमा एउटा शिक्षा क्षेत्रमा निकै नै लामो इतिहास, निकै नै लामो समयदेखि कचनकवल गाउँपालिकामै रहेर शिक्षा शाखा सम्हालेर स्रोत व्यक्ति भएर निकै नै शिक्षा क्षेत्रमा निकै नै लामो इतिहास बोकेर आउनुभएको शिक्षक पनि हुनुहुन्छ। सरलाई स्वागत छ। नमस्कार सर।
धन्यवाद।
र जसरी हामी अहिले यो ह्याप्पी स्कुल प्रोजेक्टको बारेमा कुरा गरिरहेका छौँ, हजुरले त शिक्षा क्षेत्रमा निकै लामो इतिहास बोकेर आइरहनु भएको छ र अहिलेको जुन भर्खर यो ह्याप्पी स्कुल प्रोजेक्ट भन्ने कुरा हामीले गऱ्यौँ, यो विषयमा थोरै कुरा राखिदिनु सर।
धन्यवाद मनिष भाइ। यो ह्याप्पी स्कुल प्रोजेक्ट जो दुर्गा माध्यमिक विद्यालयमा सञ्चालनमा आएको छ, यसको नामै काफी सबै प्रकारका सिकाइका प्रयासहरू सफल हुन्छ भन्ने कन्सेप्टमा यो कार्यक्रम अगाडि बढेको छ। मैले धेरै सुनेको छु धर्मेन्द्र भट्टराई सर, जसले यो ह्याप्पी स्कुल प्रोजेक्टलाई त्यस विद्यालयमा भित्र्याउनु भएको छ, उहाँलाई त्यहाँको विद्यालय व्यवस्थापन समिति, त्यहाँको प्रशासनिक पक्षबाट प्रधानाध्यापकज्यू, विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू सबैको साथ सहयोग रहेको छ। मैले यसको बारेमा धेरै कुरा सुनेको छु र यसले प्रत्यक्ष रूपमा सिकाइ सहजीकरणका बाटोहरूलाई चाहिँ सजिलो बनाउने काम गरेको छ। धर्मेन्द्र भट्टराईसँग पनि गएर मैले यो कुरा हेरेको छु। ह्याप्पी स्कुल प्रोजेक्टको भौतिक पूर्वाधारहरू कसरी संरचना निर्माण गरिएका छन् भन्ने कुरालाई पनि मैले वस्तुगत रूपमा, स्थलगत रूपमा गएर चाहिँ हेरेको छु र हेर्ने क्रममा त्यहाँका प्रधानाध्यापकज्यू, त्यहाँका मेरा सहकर्मी शिक्षक साथीहरू अनि विद्यार्थी भाइ बहिनीहरू र इभन अभिभावकहरूको पनि मन दुर्गा माध्यमिक विद्यालयमा रहेको ह्याप्पी स्कुल प्रोजेक्टलाई त्यहाँ अवलोकन गर्नेछौँ र अवलोकन गरिसके पछाडि दुर्गा माध्यमिक विद्यालयमा यो मोडालिटीमा सञ्चालन हुन सक्यो भने अब हाम्रा विद्यालयहरूमा चाहिँ कसरी गर्दाखेरि अझै प्रभावकारी हुन्छ, थप प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा पनि सोच्नेछौँ। यस विषयमा चाहिँ शैक्षिक सरोकारहरूसँग कुरा भइरहेकै छ र यो आफूले मात्रै जानेर भएन, आफू सँगसँगैका सहकर्मी साथीहरूलाई पनि सँगै लगियो भनेदेखि टिमवर्क गर्न पनि सजिलो हुने भएकोले गर्दा यो कार्यक्रम हामी ल्याउनेछौँ र यो एउटा अत्यन्त सफल प्रोग्राम हो। मेरो नजरमा चाहिँ यो प्रोग्राम सफल छ, किनभने बालबच्चा बालबालिका विद्यालयमा खुसी भयो भने सिकाइको मात्रा अत्यन्त बढेर जान्छ। मैले यति कुरा मात्रै।
जस्तो नि हजुर त योभन्दा अगाडि पनि मोती माध्यमिक विद्यालय जुन कचनकवल 3 मा अवस्थित छ, कृषि विद्यालय भनेर पनि हामी चिन्छौँ, त्यसको प्रधानाध्यापक सम्हालेर आइरहनु भएको छ। हाल तपाईँ लक्ष्मी माध्यमिक विद्यालयमा भर्खरै मात्रै आउनु भएको छ। दुर्गा माध्यमिक विद्यालयमा सञ्चालनमा रहेको ह्याप्पी स्कुल प्रोजेक्ट हामीले लक्ष्मी माध्यमिक विद्यालयमा देख्न पाउँछौँ त?
अवश्य, यो हामी गर्ने नै छौँ। त्यहाँनिर मैले देखेको छु शिक्षक साथीहरू अत्यन्त सकारात्मक सोच भएका हुनुहुन्छ, विद्यार्थीहरू सिक्नको लागि पनि एकदमै लालायत भएको मैले पाएको छु। केही दिनमै विद्यालय व्यवस्थापन समिति त लक्ष्मी माध्यमिक विद्यालयमा एउटा एक प्रकारको चेन्ज ल्याउनुपर्छ, हामी यही यथास्थितिमा बस्नु हुँदैन भन्ने सोच भएको समितिको बाहुल्यता रहेको छ। त्यस कारणले यो ह्याप्पी स्कुल प्रोजेक्टलाई हामी हाम्रो टिमले हेरेर टिम वर्कमा यसलाई हामीले पक्कै पनि राख्नेछौँ भन्ने मलाई विश्वास छ।
यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।